हेलो नमस्ते, बीएससी पोडकास्टको सिजन 2 मा स्वागत छ। हाम्रो केही प्राविधिक व्यवस्थापनहरू नमिलेर महिना दिन जस्तो विश्राम भएपछि हामी फेरि जोडिएका छौँ र अब चाहिँ हामी नियमित रूपमा नै तपाईँहरूसँग जोडिँदै जानेछौँ। र आज पनि मसँग एकजना एकदमै इन्ट्रेस्टिङ गेस्ट आइसक्नु भएको छ र उहाँ हुनुहुन्छ हाम्रो गुरु प्रकाश रूपाखेती सर। सर गुरुज्यू, उहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले अब पुरै परिचय दिँदा कहिलेकाहीँ छुटाउन पनि सक्छु, त्यसकारण हजुरले छोटोमा आफ्नो परिचय दिइदिनु हाम्रो सबै दर्शकहरूलाई।
हस्, नमस्कार, मेरो नाम प्रकाश रूपाखेती, मेरो जन्मस्थान धादिङ, यहाँ जीवनपुर। अहिले चाहिँ म यहाँ बूढानीलकण्ठ मन्दिरमा 2057 सालदेखि हालसम्म यो बूढानीलकण्ठ वेद विद्याश्रम गुरुकुल स्थापना गरेर त्यहाँ चाहिँ भगवान नारायणको पूजा अर्चनाको लागि बटुकहरू उत्पादन गर्दै आइरहेका छौँ हामीले बूढानीलकण्ठ वेद विद्याश्रमले। अहिले चाहिँ म त्यस बूढानीलकण्ठ वेद विद्याश्रमको प्राचार्य।
हजुर सर, यो हामी प्रायः जसो मन्दिर होइन र त्यो विषयमा धेरै कुरा हुन्छ, अनि मैले आज विशेष रूपमा हजुरलाई बोलाउन खोजेको चाहिँ विभिन्न मानिसहरूले आफआफ्नो किसिमको भाष्यहरू बनाएका छन् मन्दिरसँग लिएर, तर जो त्यहाँ पूजा गर्नुहुन्छ र पूजा गर्नेहरूका पनि प्राचार्य उहाँबाट नै सुनौँ, उहाँको मुखारबिन्दुबाट भनेर। खासै बूढानीलकण्ठ भगवान जुन हामी भन्छौँ सबैले, उहाँको महत्त्व, उहाँको स्थापना हामीले कसरी हेर्नुपर्छ खास हामी बुढानीलकण्ठवासी अथवा सबैले?
अब बूढानीलकण्ठ भगवान भनिसकेपछि हामी हिन्दूहरूको सम्पूर्णको आस्थाको केन्द्र भगवान नारायण विराजमान हुनुहुन्छ।
हजुर
यो पवित्र भूमिमा हामी बसिरहेका छौँ। यो हाम्रो पवित्र भूमिमा हामी जन्म लिन पाइरहेका छौँ नेपाल जननीको काखमा र साथमा बूढानीलकण्ठ भगवान पशुपतिनाथको आडमा हामी छौँ र कैयौँ जन्मको पुण्यको प्रभावले मात्र यस्तो पवित्र धाममा हामी बस्ने अवसर, शुभ अवसर हामीले प्राप्त गर्न सक्छौँ।
हजुर
आज अब बूढानीलकण्ठ भगवानको संक्षेपमा म हजुरलाई इतिहास पनि श्रवण गराउँदैछु।
हजुर
अब सत्य, त्रेता, द्वापर, कली चार युगमध्ये अहिलेको युगको नाम हो कलियुग।
हजुर
अनि यसभन्दा अगाडिको युग चाहिँ द्वापर युग थियो। द्वापर युगको अन्त्यमा यहाँ सूर्यकेतु नाम गरेको धार्मिक राजाले राज्य गर्नुहुन्थ्यो। उहाँ राजा चाहिँ धार्मिक हुनुहुन्थ्यो। उहाँ शुभ तिथिहरूमा बद्री र केदार यानि कि शिव र विष्णुको दर्शन गरेर आउनुहुन्थ्यो।
हजुर
अनि यहाँ चाहिँ उहाँले धेरै समयसम्म त्यसरी दर्शन गरिसक्नु भएपछि उहाँ वृद्ध हुनुभयो।
हजुर
वृद्ध हुनु भइसकेपछि उहाँले विचार गर्नुभयो, म वृद्ध भएँ, अब म भगवान्लाई पुकार गर्छु भनेर पुकार गर्नुभयो। भगवान् शिवजी र विष्णुजीलाई पुकार गर्नुभयो, बद्री र केदारलाई। अनि उहाँले भन्नुभयो, प्रभु म यहाँ आउन नसक्ने भएँ, अब हजुरको दुइटैको स्वरूप हाम्रो राज्यमा आएर हजुर विराजमान हुनु पर्यो भनिसकेपछि भगवान्ले चाहिँ यो अवतार यहाँ बुढानीलकण्ठमा अवतार लिनुभयो। यानि कि यहाँ भीमसेनलाई चाहिँ शिला ल्याउन लगाएर विश्वकर्माले सङ्कल्प सिद्धबाट यो चाहिँ एक रातमा यो द्वापर युगमै यो शिला तयारी भएका कुराहरू हामी चाहिँ नेपाल महात्म्य हिमवत खण्डका विभिन्न श्लोकहरूमा अध्ययन पनि गर्न सक्छौँ।
हजुर हजुर
र त्यति गरिसकेपछि हजुर अनि त्यति गरिसकिसकेपछि अब राजाले वृद्ध हुनुहुन्थ्यो, यहीँ दर्शन गर्नुभयो।
त्यसमा लेखिएको छ सबै। हजुर
अनि त्यसपछि क्रमैले द्वापर युगको चाहिँ अन्त्य भयो। सुरु भयो कलियुग। कलियुगको इतिहास हामीले पढिरहेका छौँ।
हजुर
यहाँ चाहिँ जलै जल थियो, काठमाडौँ उपत्यका जलै जल थियो, ताकि मञ्जुश्री नाम गरेको राजाले चोबारबाट जल काटिसकेपछि यहाँ चाहिँ जल समाप्त भयो र यहाँ बिस्तारै बस्ती बस्न योग्य स्थान बन्यो।
हो
यहाँ चाहिँ नीलकण्ठ नाम गरेको अहिले जहाँ भगवान हुनुहुन्छ एकजना कृषकको खेत थियो।
हजुर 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 हजुर
अनि कृषकको खेत थियो, ती कृषकले के गर्थे भन्दा सधैँ आफ्नो खेतीपाती गरेर आफ्नो जीविका उपार्जन गर्दै थिए। एक समयको कुरा हो, सम्पूर्ण यहाँका स्थानीयहरू चाहिँ यही स्थानमा आएर यहाँ खलोको रूपमा, धान छुट्ने खलोको रूपमा यो प्रयोग गरिन्थ्यो यो भगवान भएको स्थानमा। अनि उनलाई विचार लाग्यो यहाँ के शक्ति छ र अन्त चुड्दाखेरि चाहिँ सामान्य एक गुणा मात्रै हुने भने यहाँ चुड्दा चाहिँ धान दुई गुणा कसरी हुन्छ, यहाँ खनेर हेर्छु भन्ने यस्तो इच्छा लाग्यो र उनले खनेर हेरे।
हजुर
खनेर हेरिसकेपछि भगवानको नाक टाँसियो।
त्यहाँबाट रगत आउन लाग्यो। त्यस्तै गरेर भगवानको शङ्ख लिएको हातमा पनि चोट अहिले पनि देख्न सकिन्छ, बुढी औँलामा त्यहाँ पनि काटियो, त्यहाँबाट रगत आउन थालिसकेपछि ती कृषकले विचार गरे, ओहो मैले असत्कर्म गरेँ क्यारे, मैले नराम्रो कर्म गरेँ क्यारे, अब म घर जान्छु, अहिले खन्दिनँ भन्ने यस्तो उनले प्रेरणा प्राप्त गरेर घर जानुभयो।
बुढी औँलामा।
रात्रि सपनामा भगवान आउनुभयो र भन्नुभयो, नीलकण्ठ तिमीले चिन्ता गर्नु पर्दैन, म यसरी द्वापर युगदेखि नै यहाँ पुरिएर बसिरहेको छु, तिमीले चाहिँ खन र यो हतियार बिना खन, जस्तो जल लगाऊ, पानी लगाऊ र त्यसपछि अनि हातले खोतलेर मेरो विशाल मूर्ति छ यो निकाल। अनि यहाँ चाहिँ म हरिहरको रूपमा यहाँ छु। हरि भनेको भगवान विष्णुजी र हर भनेको शिवजी, हरिहर भनेको शिव र विष्णुको रूपमा म यहाँ छु र यहाँ उत्खनन गर।
विष्णुजी शिवजी,
अनि यो चाहिँ तिम्रै नामबाट म प्रख्यात हुनेछु। तिमी नीलकण्ठ छौ, छ तिम्रो नाम नीलकण्ठ वृद्ध, तिमी वृद्ध भयौ, बुढा भयौ, त्यस कारणले वृद्ध नीलकण्ठ यानि कि बुढा नीलकण्ठ नामले म प्रख्यात हुनेछु भनेर भनिसकेपछि ती किसानले पनि सोही अनुसार भगवान्लाई निकाल्नुभयो।
हजुर
र फेरि भन्नुभएको थियो कि यहाँ मेरो पूजा अर्चना गर्दाखेरि मेरा शेषनागमा टेकेर त्यहाँ गएर मलाई पूजा गर्नुपर्छ। त्यस कारणले गर्दा ठुलाले पूजा गर्दाखेरि त्यहाँ प्रायश्चित्त लाग्छ, त साना अन्जान 16 वर्षभन्दा कम उमेरका अन्जान बटुकहरूले गर्दाखेरि चाहिँ त्यहाँ दोष लाग्दैन।
हजुर हजुर
त्यस कारणले साना बटुकहरू पुजारी बनाऊ र यसमा षोडशोपचारले, षोडशोपचार भनेको चाहिँ जल, अर्घ, पञ्चामृत, चन्दन, फुल, जौतिल, यो विधि हुन्छ। यो विधिले पूजा गराउन लगाऊ भनिसकेपछि सोही अनुसार भगवानको चाहिँ आज्ञा अनुसार ती नीलकण्ठले पनि आजसम्म त्यही परम्परा अनुसार त्यहाँ पूजा अर्चनाको विधि पनि हुन्छ र त्यहाँ बटुकहरू पनि छन्।
हजुर।
अब जाउँ हामी अलिकति यहाँ बटुकहरूतिर।
सर, यो मैले अलिकता यो भनौँ न बूढानीलकण्ठ भगवान्कै मूर्ति सम्बन्धी चाहिँ अलिअलि सुरुमा अध्ययन गर्दा चाहिँ उहाँको यो हातमा चाहिँ जुन यो कस्ने के अरे के विभूति छ, त्यो चाहिँ शिवजीले बोक्ने, प्लस खुट्टाको क्रस चाहिँ नि यो कृष्णजीको जस्तो छ। अनि राम भगवान्को पनि त्यहाँ चाहिँ हेर्न पाइन्छ अलिकता केही भाग जस्तो भन्ने सुनेको थिएँ मैले, त्यो चाहिँ कतिको साँचो हो के हो?
अब यहाँ चाहिँ हजुरले भन्नुभएको जस्तै होइन, अलौकिक मूर्ति, यस्तो मूर्ति विश्वमै हामीले देख्न सक्दैनौँ।
जस्तै अलौकिक छ नि त एकदमै त्यो प्रतिमा त। हजुर
यो एउटै पत्थरबाट निर्माण हुनुभएको भगवानको यस्तो मूर्ति अलौकिक छ।
हो
यो मूर्ति हामीले कहीँ पनि देख्न सकिँदैन। अब यहाँ हजुरले भन्नुभएको जस्तै यहाँ अब हामीले हिन्दूहरूले भगवान नारायणकै रूपमा पूजा अर्चना गर्छौँ, साथमा हामीले यहाँ रुद्राभिषेक पनि गर्छौँ।
हजुर हजुर
रुद्राभिषेक गर्दाखेरि हामीले शिवजीको रूपमा रुद्राभिषेक पनि गर्छौँ र यहाँ बुद्ध धर्मका व्यक्तिहरूले भगवान्लाई चाहिँ विशेष नाग मान्ने, नाग भगवानको विशेष मान्ने भएर नागको रूपमा पूजा अर्चना गर्नुहुन्छ।
हजुर हजुर
त्यस्तै गरेर बुद्धको रूपमा पनि उहाँहरूले पूजा अर्चना गर्नुहुन्छ।
हजुर हजुर
अनि हामी सबै धर्मको आस्थाको केन्द्र यहाँ बुद्धिस्ट, हामी हिन्दू लगायत सम्पूर्णको आस्थाको केन्द्र भगवान नारायण यस्तो पवित्र ठाउँमा विराजमान भइरहनु भएको छ।
हो। म एकादशीको टाइममा चाहिँ मन्दिर यसो घुमिरहेको थिएँ, म भित्र त गएको थिइनँ। अनि सायद भक्तपुरबाट आउनुभएको थियो होला द्वादशी कि त्रयोदशीतिर। अनि उहाँहरूलाई चाहिँ त्यो भित्र जान एक त यसै त्यो ठेलमठेल भिड थियो, अनि भित्र गएर पनि उहाँहरूले चाहिँ पाउ छुन पाइएन, त्यो चाहिँ एउटा प्रतिमा छुट्टै स्थापना गराएर छ भन्नुभएको थियो। खास त्यो चाहिँ छुट्टाएको चाहिँ किन हो त्यो चाहिँ?
अब यो चाहिँ मलाई लाग्छ 2066 सालबाट सालको रामनवमीको दिनबाट हामीले पाउ र भगवानको चाहिँ यतापट्टि पाउ राखेर भगवानलाई छुन नदिने व्यवस्था गऱ्यौँ।
हजुर
किन भन्दाखेरि त्यहाँ जस्तो श्रद्धालु भक्तजनहरू जानुहुन्छ, त्यहीँ नरिवल लिएर जानुहुन्छ अनि नरिवल नै भगवान्लाई फुटाइदिनुहुन्छ, भगवान्मा चाहिँ ठोकेर नरिवल फुटाउनुहुन्छ।
हजुर
यस्तो परम्परा चाहिँ देखेर त्यसमा अनि साथै अबिर, यो केमिकल हुन्छ नि अबिरहरूमा, अबिर केसरी यसरी चढाइदिनुहुन्छ।
हजुर हजुर
अनि जे पायो त्यही, अब भगवान् नारायणलाई त अक्षता चढ्दैन, त्यस्ता चिजहरू चढाइदिनुहुन्छ।
हजुर
त्यो हिसाबले भगवान्लाई कसरी सुरक्षित राख्ने, यो त अब 1-2 वर्षको मात्रै, 10-20 वर्षको मात्रै मूर्ति होइन, भगवान्लाई त हाम्रो यो लाखौँ वर्षसम्म पनि भगवान् यहाँ विराजमान भइरहनुहुन्छ।
हजुर हजुर यो त हजारौँ वर्षको इतिहास हो। हजुर हजुर
हामीले कसरी चाहिँ सुरक्षित तरिकाले भगवान्लाई राख्न सक्छौँ भनेर अनि भगवान्को पाउ यतापट्टि स्थापना गरेर अनि हामीले चाहिँ त्यही पाउमै पूजा अर्चना गर्ने र भगवान विष्णुको पाउकै पूजाको महत्त्व हो, भगवान विष्णुको शिरको पूजाको महत्त्व पनि होइन। अलङ्कार भगवान विष्णुलाई सबभन्दा प्रिय र साथमा पाउ पूजाको महत्त्व छ। त्यस कारणले हामीले भगवान विष्णुको पाउमा पूजा गर्दा सम्पूर्ण शरीरमा पूजा गरे बराबरको पुण्य पनि प्राप्ति हुन्छ भनेर शास्त्रहरूमा पनि उल्लेख गरिएकै छ।
यो खासमा यो बटुकहरू त्यहाँ म समूह नै बटुकहरू देखिरहेको हुन्छु, उहाँहरू चाहिँ त्यसमा पनि मुख्य पुजारी अथवा त्यस्तो कोही भन्ने हुन्छ कि अथवा कसरी हुन्छ त्यो त्यहाँ चाहिँ खास व्यवस्थापन?
अब सुरु सुरुमा जस्तो यहाँ 2057 साल जेठ महिनाको 5 गते बुद्ध पूर्णिमाको दिनमा हामीले यो बूढानीलकण्ठ वेद विद्याश्रम गुरुकुल स्थापना गरेका छौँ।
हजुर
यसको मूल उद्देश्य भनेको भगवानको नित्य पूजाको लागि बटुकहरू, ब्राह्मण बटुकहरू नित्य पूजाको लागि भगवानको पूजा अर्चना गरून्, बेलुकाको आरती गरून्, भगवानको मूर्तिमा अरू चढ्नुहुन्न।
हजुर
ती बटुकहरू भएदेखि सबै भगवानको सरसफाइदेखि सबै गर्न सक्छन् र साथमा ती बटुकहरूले चाहिँ राम्रोसँग शिक्षा, यो वैदिक शिक्षाको अध्ययन गरौँ भनेर 2057 सालमा धर्म, संस्कृति एवं परम्पराको संरक्षण, सम्वर्धन र भगवान नारायणको पूजा अर्चना व्यवस्थित विधिपूर्वक गराउने उद्देश्यले बूढानीलकण्ठ मन्दिरमा हामीले बूढानीलकण्ठ वेद विद्याश्रम भनेर स्थापना गरेका छौँ।
हजुर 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 त्यो चाहिँ कसको व्यवस्थापन हुन्छ कि अथवा कसरी सुरु भयो सर त्यो चाहिँ खास?
हजुर, अब यसो छ, यो चाहिँ भगवान बूढानीलकण्ठ भगवानको चरण कमलमै स्थापना गरेको भएर त्यहाँ चाहिँ अब केही रकमहरू शिक्षा मन्दिर व्यवस्थापन समितिबाटै सम्पूर्ण रकमहरू त्यहाँ खर्च हुन्छ।
मन्दिर व्यवस्थापन समिति, होइन, जस्तो मैले भन्नु खोजेँ, जस्तो यो एकदम आरम्भमा चाहिँ जस्तो अब हजुरहरूले नै गएर अथवा मठाधीशको नेतृत्वमा हो कि कसले चाहिँ अग्रसरतामा, कसको अग्रसरतामा चाहिँ त्यो सुरु भयो भन्न खोजेको?
हजुर हजुर, सुरुमा चाहिँ यहाँ 2053 सालमा कोटी होम लगाइएको थियो।
हजुर
त्यो कोटी होम लगाइसकेपछि यहाँ एउटा गुरुकुल पनि स्थापना गर्न पाए हुन्थ्यो भन्ने सबैको स्थानीयवासीहरूको पनि एउटा परिकल्पना रहेछ।
हजुर
सोही अनुसार 2057 सालमा स्थापना भयो र पहिला त्यहाँ छुट्टै समिति थियो।
हजुर
अहिले चाहिँ बूढानीलकण्ठ नारायणथान व्यवस्थापन समिति प्लस बूढानीलकण्ठ मठ अन्तर्गत रहेर हामीले चाहिँ त्यहाँ कार्य गरिरहेका छौँ र त्यहाँ अध्ययन अध्यापन गराइरहेका छौँ।
हजुर
त्यहाँ चाहिँ 4 कक्षादेखि 8 कक्षासम्मका बटुकहरू अध्ययनरत हुनुहुन्छ।
हजुर
त्यसपछि 8 कक्षादेखि चाहिँ हामी अब 9, 10 पनि त्यहाँ हामीले शिक्षा
हजुर शिक्षा शाखामा
शाखाबाट अनुमति लिने चाहिँ योजनामा छौँ र अहिले पालि अब सायद 9 कक्षा हामी स्वीकृति लिन्छौँ होला।
त्यसलाई चाहिँ कसले हेर्छ सर? शिक्षा शाखाको जस्तो भनौँ न, के त्यो वेद शिक्षा हेर्ने खालको त्यस्तै शाखा हुन्छ नेपाल सरकारको
धार्मिक शाखा भन्ने त्यस्तो छैन, त्यस्तो केही छैन।
धार्मिक शिक्षाको?
त्यही शिक्षा शाखाले हेरिरहनु भएको छ। उहाँहरूको गुम्बा, गुरुकुल, मदरसा भन्ने यस्तो चाहिँ छुट्टा छुट्टै।
त्यो जस्तो पाठ्यक्रमहरू बनाउने त्यो चाहिँ खास कहाँबाट निर्धारण हुन्छ त्यसो चाहिँ?
त्यो चाहिँ पाठ्यक्रम चाहिँ हाम्रो पहिल्यै यो गुरुकुल शिक्षा भन्ने एउटा हाम्रो एउटा समिति छ, त्यो समितिले पाठ्यक्रम निर्धारण गरेको छ राष्ट्रिय हिसाबले।
हजुर, उसले चाहिँ राष्ट्रिय हिसाबले हुन्छ कि?
हजुर हजुर, त्यही अनुसार सञ्चालन भइरहेको छ।
जस्तै मेरो एउटा साथी चाहिँ उता बनारसमा जस्तो लाग्छ, ऊ पढेर आएको थियो क्या। उनीहरू उता पढ्ने र यता पढ्नेको चाहिँ के फरक हुन्छ सर त्यसमा खास यो वेदहरूमा?
पढाइमा फरक पर्दैन, वेद एउटै हो, संस्कृत साहित्य एउटै हो, भाषा, धर्म, संस्कृतिका कुराहरू सबै एउटै हुन्, कुनै फरक छैन। अब फरक चाहिँ अब त्यहाँ हिन्दी पनि पढ्नुपर्छ भने यहाँ हिन्दी पढ्न पर्दैन, यति मात्रै फरक छ।
ए
संस्कृतका कुराहरू सबै एउटै हुन्, कुनै फरक छैन।
हजुर, हाम्रो यहाँ कतिजना हुन्छ सर अहिले विद्यार्थीहरू? विद्यार्थी
अहिले यहाँ आवासीय विद्यार्थीहरू हाम्रो 50 जना हुनुहुन्छ।
ए आवासीय नभएको पनि हुनुहुन्छ त्यस्तो?
आवासीय नभएका बिहान रुद्री पढ्न आउने त्यतै नजिकका गुरुका छोराहरू हुनुहुन्छ।
ए 50 जना, 4 कक्षादेखि 8 कक्षासम्म।
हजुर
के के विषय हुन्छ सर यो? मलाई एकदमै जान्न मन लाग्यो र वेदको यो पढाइमा चाहिँ खासमा।
हजुर हजुर हजुर। अब पहिलो कुरा वेद नै हो, वेद भए रुद्री, त्यसपछि गएर गीता, भागवत, त्यसपछि अनि ज्योतिषका कुराहरू, अनि संस्कृत भाषा भनेर भनिन्छ, संस्कृत भाषाको कुराहरू, यी सम्पूर्ण र आधुनिक विषयहरू पनि पढाउनुपर्छ भनेर हामीले कम्प्युटर, अनि त्यसपछि गणित, अङ्ग्रेजी, नेपाली यी विषय पनि हामी कहाँ अध्ययन
हजुर, रुद्री, गीता, हजुर, ज्योतिष, त्यो त धेरै भयो नि सर, त्यो विषयहरू कसरी कसरी हुन्छ?
50-50 पूर्णाङ्कका हुन्छन्, मिलाएर पढाउँदै गर्ने।
ए, अनि हजुरहरू जस्तो अब पढाउने चाहिँ एक्लै एकजनाले धेरै विषय पढाउनु पर्छ कि अथवा विषय अनुसारकै विषय विज्ञहरू त्यस्तो आउनुहुन्छ यहाँ चाहिँ?
हामी अब गुरुहरू लगभग 5-6 जना छौँ। अब यो विषय अन्तर्गतकै गुरुहरू छौँ। अब मेरो चाहिँ शुक्ल यजुर्वेद हो, यसको अलावा अरू संस्कृतका कुराहरू अध्ययन अध्यापन गराउँछु र अनि अङ्ग्रेजीको पनि गुरुहरू हुनुहुन्छ, नेपालीको पनि हुनुहुन्छ, अन्य अन्य संस्कृतका विषयको, ज्योतिषको, व्याकरणको सम्पूर्ण विषय विषयका गुरुहरू हामी कहाँ हुनुहुन्छ।
हजुर। हजुर।
र हामीले ती बच्चाहरूलाई कसरी योग्य, इमान्दार, अनुशासित बनाउन सक्छौँ, कसरी संस्कृतको विज्ञ बनाउन सक्छौँ भनेर लागिपरेका छौँ। र त्यहाँ अध्ययन गरेर गइसक्नुभएका बाबुहरू चाहिँ योग्य, इमान्दार, अनुशासित भएको देख्दा हामी चाहिँ एउटा खुसी, हामीलाई खुसी लागेको छ।
हजुर। हजुर। मलाई यो रमाइलो लाग्ने क्या सर, यो अब जस्तो मन्टेसोरी भन्छन् के भन्छन् होइन, अहिले आधुनिक शिक्षाले चाहिँ एउटा किसिमको सबैतिर छपक्कै त्यो छोपेको जस्तो छ नि त। अनि यो बिचमा पनि एउटा दियो चाहिँ बलिरह जस्तो मलाई आफैलाई व्यक्तिगत रूपमा त्यस्तो भान हुन्छ। उहाँहरू प्राय विद्यार्थीहरू चाहिँ यहाँ स्थानीय रूपमा पनि आउँछन् कि अथवा कहाँबाट आउँछन् सर उहाँहरू चाहिँ गुरुहरू?
हजुर, अब स्थानीय पनि एक दुईजना चाहिँ हुनुहुन्छ, तर प्राय चाहिँ
अथवा को कोले पढ्न पाउँछन् होइन? अब इच्छा गरेर कोही अभिभावकहरूले चाहिँ ल मेरो बच्चालाई चाहिँ म अब वेद विद्याश्रम गुरुकुलमा पढाउँछु भन्ने खालको त्यस्तो पनि हुन्छन् कि हुँदैनन्?
हजुर हुन्छन्। अब यस्तो हुन्छ, यो चाहिँ हामीले चैत महिनामा भर्ना खुलाउँछौँ।
हजुर।
यो सबैले भर्नाको लागि आवेदन दिन सक्नुहुन्छ र अनि हामीले हेरेर अब कसले पढ्न सक्छ जस्तो लाग्छ, अलिकति टाठो पनि चाहिन्छ संस्कृतको लागि, किन भन्दा यहाँ धेरै मन्त्रहरू कण्ठ पार्नुपर्ने हुन्छ।
हो।
अनि टाठो बाठो अनि अब सकिन्छ भनेदेखि चाहिँ अलिकति गरिब परिवारको भए पनि एउटा उद्धार हुन्छ नि त, त्यसरी उद्धार पनि होस् भन्ने हिसाबले गरिब परिवारको कसैको मातापिता पनि नहुनु भयो उहाँलाई पनि प्राथमिकता दिने, त्यो हिसाबले हामी चाहिँ पूर्ण छात्रवृत्ति निःशुल्क सबै कुरा, बस्ने, खाने, पढ्ने लगायत सम्पूर्ण कुराहरू उहाँहरूलाई चाहिँ 4 कक्षादेखि हामीले लगभग यहाँ चाहिँ 8 पछि 9, 10, 11, 12 चाहिँ उता संस्कृत माध्यमिक विद्यालय गएर उहाँहरूले परीक्षा दिनुहुन्छ।
हजुर। हो। पूर्ण छात्रवृत्ति हो सर हाम्रो। हजुर।
12सम्मका लागि हामीले निःशुल्क आवास, भोजन, पठन पाठन गराइरहेका छौँ।
त्यही त सर, अब त्यत्रो जुन 50 जना भन्नुभयो होइन, उहाँहरूको लागि त त्यो स्रोत हुन्छ, स्रोत कसरी जुटाउनुहुन्छ? अब स्कुलमा त फीहरू लिन्छन् होइन, अब हजुरहरूले चाहिँ अब कि सरकारी दरबन्दी हुन्छ कि हजुरहरूको होइन, अब किनभने शिक्षकका खर्चहरू हुन्छन् होइन, अब त्यो पनि मलाई लागेको कि स्रोतहरू चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर हजुर। अब केही रकम हाम्रो शिक्षा कार्यालयबाट अलिकति रकमहरू प्राप्त हुन्छ नगरपालिका अन्तर्गत शिक्षा शाखाबाट।
हजुर। हजुर।
अरू चाहिँ हाम्रो बूढानीलकण्ठ नारायण थान व्यवस्थापन समितिले खर्च गरिरहनु भएको छ र खाद्यान्नको लागि विशेष गरेर हाम्रो मठाधीश महाराजजी हुनुहुन्छ, अहिले उहाँले सक्रिय भएर त्यहाँ चाहिँ कक्षा थप्नेदेखि लिएर सबै व्यवस्था राम्रो गर्ने गरिरहनु भएको छ।
हजुर। हजुर। हजुर।
अब हामीलाई पनि के लागेको छ भन्दा पहिला हामीले दुःखले यो चाहिँ सञ्चालन गरिरहेका थियौँ, अहिले चाहिँ हाम्रो स्वामी निगमानन्द महाराजज्यूले चाहिँ उहाँ आउनु भइसकेपछि उहाँको मातहतमा रहेर काम हामीले गर्न पाइरहेका छौँ।
हजुर।
र अब उहाँको उद्देश्य पनि अलि यसलाई चाहिँ अलि विशेष गुरुकुलै बनाउनुपर्छ, यो चाहिँ माध्यमिक आचार्य तहसम्म नै यहाँ पढाउनुपर्छ भन्ने उहाँको उद्देश्य छ।
हजुर।
हामीले त्यही अनुसार अगाडि बढिरहेका छौँ र अब लगभग 1000 विद्यार्थीलाई यहाँ राखेर पठन पाठनको व्यवस्थापन गर्नुपर्छ।
हाम्रो पुग्छ सर पूर्वाधारहरू?
पूर्वाधारहरू अब बिस्तारै बनाउँदै पनि जानुपर्छ, भवनहरू पनि बनिरहेका छन्, अब सब व्यवस्था हुँदैछ, बिस्तारै हुन्छ।
मैले अन्तिममा सोध्नु पर्ला भन्ने लागिरहेको थिएँ हजुरलाई चाहिँ। भनौँ न अब सबैतिरबाट अनुकूल भयो, सबै कुरा मिल्यो भने यो विद्यालयलाई चाहिँ अथवा यो विद्याश्रमलाई चाहिँ कहाँसम्म लाने सोच छ भनेर सोध्छु भनेर भनेको थिएँ।
हजुर
हजुरले केही त भन्नुभयो त्यसमा। अझै पनि सबै कुरा अब हजुरले भने जस्तै अनुकूल हुँदै गयो भने हामी भनौँ न अब भविष्यमा चाहिँ कस्तो देख्न सक्छौँ होला त यो गुरुकुललाई?
हजुर हजुर हजुर। अब यो पवित्र धाम, यो बूढानीलकण्ठ भगवानको धाम, यो वैकुण्ठ धाममा हामीले जुन सञ्चालन गरिरहेका छौँ गुरुकुल बूढानीलकण्ठ वेद विद्याश्रम, यसलाई चाहिँ हामीले यहाँ आचार्य तहसम्म, अहिले जसरी देवघाटमा आचार्य तहसम्म पठन पाठन हुन्छ, त्यस्तै आचार्य तह डिग्री, हजुर, मास्टर डिग्रीसम्म पढाउने र सबै निःशुल्कै गर्ने।
आचार्य भनेको डिग्री, मास्टर डिग्री। हजुर।
यी बाबुहरूलाई 4 कक्षादेखि लिएर आचार्य तहसम्म सबै निःशुल्क गराएर अनि यहाँ पठन पाठन गराउने, त्यसपछि 1000 भन्दा बढी विद्यार्थीहरू राख्ने, त्यही अनुसारको
गौशाला।
गौशाला निर्माण गर्ने र यहाँ चाहिँ सबै एउटा चाहिँ पहिलाको जस्तो भगवान् श्रीकृष्णले गर्नुभएको परिकल्पना थियो, जुन के अरे गाई चराउनेदेखि लिएर सबै परिकल्पनाहरू त्यहाँ पसेपछि त्यस्तै राम्रो आनन्ददायक बनाउने भन्ने हाम्रो परिकल्पना हो।
हजुर। हजुर।
त्यो अब भगवान्ले कतिसम्म साथ दिनुहुन्छ, भगवान्कै इच्छा हो, हामी त एउटा माध्यम मात्रै हौँ।
हजुर हजुर हजुर।
हजुर, अब बिस्तारै हुँदै जान्छ। आचार्य तहसम्म लगभग 1000 विद्यार्थीलाई चाहिँ हामीले निःशुल्क पढाउने हाम्रो उद्देश्य रहेको छ।
यो ज्योतिष विज्ञान अथवा ज्योतिष यो अध्ययन छ, यो र वेदको खास साइनो चाहिँ के हुन्छ सर यो?
अब वेद भनेको चाहिँ सिङ्गो शरीर हो, वेद भनेको सिङ्गो शरीर हो।
हजुर।
अनि ज्योतिष भनेको चाहिँ नेत्रम भनिन्छ, यो आँखा चाहिँ ज्योतिष हो भनेर लेखिएको छ।
हजुर।
अनि व्याकरण चाहिँ मुख हो भनेर लेखिएको छ। त्यस कारणले यो वेद चाहिँ भगवान् ब्रह्माको मुखबाट स्वतः निस्केको हो।
हजुर हजुर।
यो अपौरुषेय भन्छ, यो कसैले बनाएको होइन, यो वेद कसैले लेखिएको होइन, यो चाहिँ ब्रह्माजीकै मुखबाट निक्लिएको वेदलाई ऋषिमुनिहरूले चाहिँ आत्मसात गरेर, अनि श्रुति परम्परा थियो पहिला, सुनेर कण्ठ पार्ने श्रुति परम्परा अनुसार आजसम्म आइपुगेको छ र अहिले चाहिँ लेखोटमा बदलिएको छ।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ लेखेर पनि कण्ठ पार्ने यो परम्परा आइरहेको छ।
हजुर।
र यो वेद भनेको चाहिँ वेदको अर्थ ज्ञान हो।
ज्ञान।
विद ज्ञाने, विद्रिलाभे, विद सत्तायाम, विदा विचारणे, यस्तो अर्थहरू वेदको आउँछ। यानि कि वेद चाहिँ विश्वको पहिलो ग्रन्थ हो।
हजुर।
अनि त्यसपछि पुराणहरू चाहिँ यो यसको विशेष व्याख्या छ, यसको याज्ञिक अर्थ छुट्टै छ वेदको, अनि पौराणिक अर्थहरू छुट्टै छन्। अब त्यस कारणले गर्दा वेद अध्ययन गर्दाखेरि चाहिँ मनुष्यहरूका मनोकामनाहरू परिपूर्ण हुने, वेद पाठ लगाउने घरमा भन्छन् नि, यसको मतलब के भने त्यो चाहिँ भगवान्कै वाणी हो वेद भनेको।
हो।
त्यस्तो वेदहरू श्रवण गर्दा एउटा श्रुति परम्परा सुन्दा मात्र पनि आनन्द हुन्छ। यस्तो मन्त्रहरू ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु, यो सुन्दा मात्र पनि चाहिँ आनन्द हुने भएर यसलाई श्रुति परम्पराबाट आएको यो वेद।
हजुर। हजुर। यसको फेरि जति एक लाइन गएको छ भने पनि त्यसको व्याख्या चाहिँ पुरै एक घन्टै गरे पनि नसकिने खालको व्याख्या हुँदो रहेछ होइन सर यसको यो?
यसको व्याख्या त हजुरको एउटा श्लोकको व्याख्या एक दिनभरि गर्दा पनि सकिँदैन।
हजुर।
अब कति गर्ने भन्ने चाहिँ आफूबाट आफ्नो क्षमता अनुसार हुन्छ।
हजुर।
त्यस्तो
यो त गजब चिज हो नि सर, हाम्रो यो सभ्यताको एउटा यो
एकदम ठुलो चिजहरू हजुर, यो हो धर्मको जरो मूल ग्रन्थै वेद हो।
हाम्रो मूल भनौँ न, एउटा जरो। हजुर। तर आजकल चाहिँ यो आधुनिक शिक्षाहरूलाई हेर्दा चाहिँ जस्तो हामीले अङ्ग्रेजीलाई पाश्चात्य जुन शिक्षा प्रणाली छ त्यसलाई बढी फलो गऱ्यौँ, अब जानेर नजानेर हामी त्यही बहावमा चाहिँ बहनुपर्ने खालको अवस्था छ। हजुरहरूले हेर्दा चाहिँ कसरी हेर्नुहुन्छ त्यसको फैलावट, अथवा आफू चाहिँ सङ्कुचित भयो कि जस्तो लाग्छ कि के लाग्छ सर त्यसमा?
अब त्यो लाग्दैन। किन लाग्दैन भन्दाखेरि हामीले पनि आफ्नो ठाउँमा यो धर्म संस्कृति परम्पराको ठाउँमा हामीले आफूले गर्नुपर्ने कर्महरू गरिरहेका छौँ, तर अरूले पनि यो संस्कृत जान्नुपर्छ, संस्कृत बोल्नुपर्छ। संस्कृत चाहिँ देवताकै भाषा हो। त्यस कारणले गर्दा अन्त नभइकन यतातिर आएर एउटा संस्कृतको एउटा ज्ञान पनि आर्जन हुन्छ। यसबाट चाहिँ हुन त अरू चिजहरूबाट नि हुन्छन्, तर यसबाट चाहिँ छुट्टै ज्ञान हुन्छ। अलिकति कथा श्रवण गर्दा भगवान्ले भनेका वचनहरू सुन्दा, गीतामै भगवान्ले श्रीकृष्णले उपदेश दिनुभएका कुराहरू श्रवण गर्दा हो भगवान्ले यस्तो भन्नुभएको रहेछ भन्ने त्यो धेरै विस्तृत छ। हामीले त्यो नसुनेर र अरूलाई, मलाई लाग्छ अरूलाई बुझाउन नसकेर पनि अलिकति हामी तल परेको हो कि जस्तो चाहिँ मलाई लाग्छ।
अर्को यो पनि हो कि सर, जस्तो म 6 कक्षा पढ्दा मैले 2-3 महिना चाहिँ संस्कृत पढेँ हो सर। हाम्रो आधुनिक शिक्षा प्रणालीमा पनि 6, 7, 8 चाहिँ हामीले संस्कृत पढ्नु पर्थ्यो एक पेपर, अथवा हामीभन्दा अग्रजहरूले त धेरै पढ्नुभयो। यसमा चाहिँ के यो राजनीति पनि मिस्यो कि राज्यको जुन खालको एउटा हुन्छ नि प्राथमिकतामा चाहिँ यो संस्कृत एजुकेसनलाई चाहिँ साइड लगाउने अथवा अलिकति धकेल्ने काम चाहिँ त्यसको पनि प्रभाव हो कि?
हजुर, जब यो 2050 सालसम्म त संस्कृतको धेरै नै माग पनि थियो, त्यसको चाहिँ संरक्षण पनि थियो। जब 2050 सालपछि देशमा अलिकति द्वन्द्व बढेका घटनाहरू छन्, त्यसपछि चाहिँ संस्कृतलाई अलिकति पाखा लगाउने कामहरू भएकै छ। र अहिलेको समयमा चाहिँ अलिकति विभिन्न स्थानहरूमा गुरुकुलहरू, धेरै गुरुकुलहरू खुलेका छन् र त्यसले गर्दाखेरि अब चाहिँ यो गुरुकुलको संरक्षण हुन्छ, संस्कृत भाषाको संरक्षण हुन्छ भन्ने हामीलाई लागेको छ।
हो हो हो। कतिसम्म भने अघि हजुरले भन्नुभयो नि यो भगवान्को भाषा, यो वैश्विक भाषा भनेर, मैले त्यसको स्रोत चाहिँ भेटाएको छैन, तर मैले सुनेअनुसार चाहिँ नासाले पनि जुन यो सिग्नलिङहरू पठाउँदा चाहिँ संस्कृत भाषामा चाहिँ पठाउनुपर्छ भन्ने खालको चाहिँ तयारी गरिरहेको छ अरे। किनभने अब यो के अरे सब्जेक्ट भर्ब र अब्जेक्ट भन्छन् नि, त्यसको चाहिँ संस्कृतबाट चाहिँ अगाडि पछाडि जे बोल्दा पनि सेन्टेन्सको अर्थ चाहिँ उस्तै लाग्छ भन्ने हिसाबले मेसेज चाहिँ त्यसरी पठाउने हो कि भन्ने खालको तयारी भइरहेछ अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। अब कतिको साँचो हो त्यो?
हजुर हजुर, होइन मैले पनि त्यही नै सुनेको छु। अब हुन पनि त्यही हो, जस्तो अङ्ग्रेजीमा मदर्स भनिन्छ भने यतातिर माता भनिन्छ, मबाटै उच्चारण भयो नि त।
हजुर हजुर
त्यो हिसाबले यो चाहिँ संस्कृतबाटै अङ्ग्रेजीको पनि, त्यस कारणले के अरे संस्कृत भाषालाई जननी पनि भनिन्छ नि, सबै भाषाको आमा नै संस्कृत भाषा हो भनिन्छ।
हजुर हो हो हो
यो संस्कृतबाटै अङ्ग्रेजी पनि यतातिर जन्मिरहेको देखिन्छ यो मानेमा।
हजुर
त्यस कारणले संस्कृत चाहिँ यो विश्वकै जननी हो, जननी भाषा हो।
हजुर
यसलाई चाहिँ प्रचार प्रसार कम गर्नाले चाहिँ हामी अलिकति पछाडि परिरहेका छौँ र अहिले जर्मनमा संस्कृतको एकदम बढी चाहिँ पठन पाठन भइरहेछ।
जर्मनीमा हो। इभन अस्ट्रियामा पनि राम्रै विश्वविद्यालयमा चाहिँ राम्रै खालको पढाइ हुने रहेछ। धेरै ठाउँमा त संस्कृत त हाम्रो यहाँभन्दा विश्वविद्यालय स्तरमा त अहिले त युरोप र अमेरिकामा पो झन् त्यो फस्टाइरहेछ त यो त संस्कृत त।
किन भन्दा सबैले अब बिस्तारै संस्कृतको महत्त्व बुझ्दै हुनुहुन्छ।
हजुर
यो देवभाषा, संस्कृत भनेको देवभाषा, भगवानको भाषा रहेछ। अब जसले चाहिँ भगवान हुनुहुन्न भनेर भन्छन् त्यस्ताले पनि कमसेकम यो आत्मा कहाँ जान्छ त, अब यो हाम्रो यो शरीर हामीले छोडिसकेपछि यो ईश्वरीय रूप कहाँ जान्छ, यो विषयमा अध्ययन गर्दैछन् मनुष्यहरूले, मान्छेहरूले।
हजुर।
त्यस कारणले गर्दा विभिन्न प्रकारले यो मेन भाषा भनेको त संस्कृति भाषा रहेछ भनेर यो विश्व नै अहिले संस्कृतपट्टि ढलेको मैले महसुस गरिरहेको छु।
यहाँ चाहिँ कस्तो छ सर, हाम्रो स्थानीयहरूको अथवा स्थानीय अगुवाहरू जति पनि आउनुहुन्छ उहाँहरूले वेद विद्याश्रम अथवा गुरुकुललाई चाहिँ अलिकति यसलाई ठुलो बनाउनुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने त्यस्तो खालको विचारहरू चाहिँ कतिको पाइन्छ?
अब स्थानीय तहबाट पनि सल्लाह सहयोग त हामीलाई प्राप्त भइ नै रहेको छ। किन भन्दा त्यो सहयोगकै कारणले गर्दा त आज हामी यो अवस्थामा छौँ।
हजुर
बूढानीलकण्ठ भगवानको स्थानमा भगवानको चाहिँ गुणानुवाद गाउन पाइरहेका छौँ, ताकि संस्कृत भाषामै अब यो भगवानको गुणानुवादहरू सबै संस्कृत भाषामै हुन्छ होइन। अनि स्थानीयबाट चाहिँ स्थानीयले हामीलाई सहयोग नगरेको भए यो स्थानमा गुरुकुल नै हुँदैन थियो। त्यस कारणले हामीले यो बुझ्नुपर्छ कि हामीलाई सबैको सरसहयोग, सल्लाह सुझाव छ, सबैले हामीलाई राम्रै मान्नुहुन्छ, गुरुकुललाई राम्रै मान्नुहुन्छ भन्नेमा हामी छौँ।
हजुर हजुर। जस्तो यसलाई अझै विस्तार गर्नुपर्छ भन्ने विषयमा चाहिँ त्यस्तो खालको कुनै छलफलहरू त्यस्तो केही अगाडि बढाए त्यस्तो खालको छ? जस्तो मठाधीशले त लानुपर्छ भन्ने एउटा देख्नु भएको छ भन्नुभयो, त्यो बाहेक अरू कुनै?
होइन, सबैजनाले समितिका जो जो अहिले हाम्रो व्यवस्थापन समितिमा हुनुहुन्छ सबैले यो चाहिँ राम्रो काम हो, संस्कृत भाषाको संस्कृतको संरक्षण गर्नु, हामी यसमा लागौँ, गरौँ, संस्कृतलाई कसरी राम्रो गर्न सकिन्छ भनेर गरिरहनु भएको छ। हाम्रो अध्यक्षज्यू पनि लागिरहनु भएको छ, हाम्रो लक्ष्मण खड्का अध्यक्षज्यू हुनुहुन्छ, उहाँ पनि कसरी गुरुकुल राम्रो गर्न सकिन्छ भनेर लागिरहनु भएको छ।
हजुर हजुर
हाम्रो स्वामीजी निगमानन्द महाराज पनि लागिरहनु भएको छ, लगायत हाम्रा समितिका सम्पूर्ण पदाधिकारीहरू पनि लागिरहनु भएको छ।
हजुर।
त्यसको अलावा स्थानीयहरूले पनि हामीलाई साथ सहयोग दिइ नै रहनु भएको छ।
कसैले चाहिँ हजुरको गुरुकुललाई म चाहिँ एउटा किसिमको अथवा यो हाम्रो कुराकानी हेरिसकेपछि म चाहिँ गुरुकुललाई केही आफ्नो हिसाबले केही एउटा सरसहयोग अथवा सपोर्ट गर्न चाहन्छु भन्नुभयो भने कसरी को मार्फत गर्न सकिन्छ त्यस्तो चाहिँ?
अब हाम्रो विद्यालयमै आउनु पऱ्यो।
हजुर।
विद्यालयमा आइसकेपछि अब समिति अनि त्यसपछि हाम्रो स्वामीजी र हामी बसेर अनि उहाँले के सहयोग गर्न खोज्नु भएको रहेछ त्यो बुझेर अनि सहयोग गर्नु उहाँले सक्नुहुन्छ।
अहिले त्यस्तो धेरैले गरी पनि रहनु भएको छ होला सायद,
गरी नै आफ्नो सक्दो सहयोग सबैले गर्नुभएको छ।
किनभने मान्छेलाई अब एउटा इच्छा हुन्छ नि त, अब यो सत्कर्मलाई चाहिँ मैले पनि अलिकता चाहिँ साथ दिन पाएँ भने यो अगाडि बढ्छ, हाम्रै सभ्यता हाम्रो संस्कृति चाहिँ अगाडि बढ्छ भन्ने हुन्छ। मैले त्यो हिसाबले पनि हजुरलाई बोलाएको आज चाहिँ खासमा।
एकदम एकदम राम्रो गर्नुभयो। किन भन्दा मैले पनि यहाँ आएर हजुर मार्फत, हजुरको मिडिया मार्फत आफ्नो धर्म संस्कृति परम्पराको बारेमा केही कुराहरू जानकारी गराउने शुभ अवसर प्राप्त गरेँ। मलाई अति हजुरहरूप्रति म अति नै प्रसन्न छु, खुसी छु।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, म पनि अब हजुरहरूले यहाँसम्म बोलाएर मलाई आफ्नो भनाइ राख्ने शुभ अवसर प्रदान गर्नुभयो, यसको लागि हजुरहरूप्रति म आभार प्रकट गर्दछु।
हस्।
ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।